नमस्ते, welcome छ हजुरहरूलाई मेरो न्यू भिडियोमा गाइज। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु गाइज। हेर्नु न यहाँ यो के भन्छ है, माकुराले मुतेको कि के भन्छ होइन, हाम्रो गाउँतिर त त्यस्तै भन्छ। मेरो घाउ आएर कति दिन भइसक्यो है, कस्तो दुखिया छ, गाह्रो गाह्रो भएको छ मलाई ओठमा घाउ आएको भएर। अनि मैले आज चाहिँ भ्लग रातिमा बनाउनु लागेको छु। राति भन्नाले अब खाना बनाउनु टाइम हुन लागेको छ, 6 बज्न लागेको छ रातिमा। मेरो भ्लग के छ भनेपछि चाहिँ आज मैले तपाईँको यहाँ देख्नु भएको छ, म यो मटरको कलिलो बोक्रा हो है, केराउको कलिलो बोक्रा हो, अनि आलुको छ। त्यसपछिबाट गएर मटर थोरै केलाएको छु, यो मटर केलाएको छु होइन। यसको चाहिँ म तरकारी पकाउन गइरहेको छु होइन पहिला। त्यसपछिबाट गएर चामल पनि भिजाएर राखेको छु थोरै। कतिखेर यो त मैले चामल दिउँसै भिजाइदिएको, यो खिर बनाउँछु आज म। त्यसपछिबाट गएर हेर्नु होला, यसमा चाहिँ मैले तपाईँको पिठो थोरै मुछेर राखेको छु, यसमा राखिदिएको छु पिठो थोरै मुछेर। यसको चाहिँ म पुरी बनाउनलाई जाडो जाडो मौसम भएको भएर आज चाहिँ मैले के सोचेँ भने खानामा पुरी, बेलुकाको खानामा पुरी, त्यसपछिबाट गएर मटर र आलुको तरकारी ग्रेभीवाला, त्यसपछिबाट गएर खिर बनाउँछु भनेर सोचेर मैले पकाउन लागिरहेको छु गाइज। अब तरकारी बसाल्छु है। के छ, मेथी पुऱ्याइदिएँ, चिरा, my God तेल पड्केको, आलु र गाइज मैले यहाँ चिया पकाएर राखेको खानालाई त्यत्तिकै छ चिया। पहिला तरकारी बसालिहालौँ, पाकिहाल्छ भनेर तरकारी बसालिदिएको छु। बेसार, नुन, अरू मसला चाहिँ आलु भुटिसकेपछि चाहिँ अरू मसला राख्छु म। दिइसकेपछि यो भाँडालाई पखालेर होइन, यसलाई मैले पखालेर तपाईँको यहाँ बसालिसकेँ। यसमा चाहिँ मैले खिरको लागि दुध बसाल्छु। दुध तताउनु पर्यो पहिला होइन। मैले दुध लिएको छु, दुध चाहिँ म खनाउँछु, फेरि बाहिर जाने हो कि एक्लै छु खनाउनुलाई। ल गाई देखिहाल्नुभयो होइन, उल्टो हातले खिचेछु मैले। अब यहाँ पनि एक पोका छ, यो पनि काटेर हाल्छु म होइन, त्यसलाई पनि काटेर राख्छु। ल गाइज हेर्नु होला, मैले यहाँ 1 लिटर दुध बसालेको छु, 1 लिटर दुध छ होइन, दिएको छु। त्यो तात्छ यता। यता मैले तरकारी छोपेको थिएँ, देख्न सक्नुहुन्छ। पहिला आलु मजासँग अलिक पाकिसकेपछि बल्ल म अरू सब चिज मसला राख्छु होइन यसमा। अनि टमाटर पनि एकछिनमा हाल्छु, फेरि आलु पाक्दैन नि राम्रोसँग, त्यही भएर मैले त्यसले राखेको छुइनँ। गाइज तरकारी हेर्नु पऱ्यो कस्तो भयो होइन। ओहो मजासँग पाक्दैछ। मैले तपाईँको प्याजहरू के अरे प्याजको पत्ता पनि राखिदिएको छु हरियो, टमाटर राखिदिएको छु, मजासँग पाक्दैछ। अनि दुध यत्तिकै भएर उम्लिँदैछ यतातिर दुध चाहिँ तपाईँको लगभग आलु पाकम पाकम भइसकेको छ, आलु पाकिसक्नु लागेको छ। अब यसमा मैले मटर धोएर राखेको छु, मटरलाई मैले माथिबाट राखिदिएँ होइन। थोरै छ मटर, मैले थोरै लिएको छु। खासमा आलु मात्रै बनाउनु मन थियो मलाई, तर मटर अलिकति थियो, त्यही भएर मैले मटरलाई थोरै राखिदिएको छु। ओके ओके, लेखा लेखा लेखा। खिरको लागि दुध उम्लियो, अब म यसमा चामल राखिदिन्छु। यतापट्टि तरकारी नै पाक्यो मेरो, तरकारी नै रेडी भयो। यतिको त कस्तो बाफ आएको के तरकारीमा, तरकारी नै रेडी भयो है मेरो, तरकारी पाकेर रेडी भयो गाइज। मैले खिर बसाल्दै गाइज, दुध तात्यो होइन, त्यसपछिबाट मैले चामल पनि राखिदिएको छु, चामल थोरै राखेको छु, पाक्न दिन्छु यसलाई म मजासँग। अब चाहिँ यहाँ पढ्दैछ। यो चाहिँ यहाँ अब लेखन दास बन्दै हुनुहुन्छ यहाँ चाहिँ। उहाँ चाहिँ के पढ्दै हुनुहुन्छ सर? के पढ्दै हुनुहुन्छ सरले? के लेख्दै हुनुहुन्छ?
यो विशेषण नाम।
विशेषणको नाम पढ्दैछु।
विशेषण नाम यस्तो।
विशेषण नाम, विशेषण नाम। ए ओके ओके।
यो पनि इक्जाममा आउन सक्छ है।
इक्जाममा आउन सक्छ, हो आउन सक्छ।
यो होइन, यो
विशेषण भनेको के हो, ना विशेषण भनेको के हो, नाम भनेको के हो भनेर आउन सक्छ।
यो
त्यो आउँदैछ, त्यो त त्यो पनि आउन सक्छ, सबै आउँछ। पढ न पढ। इक्जाम आउँदैछ हैन, सानो परीक्षा आउँदैछ। अब यो परीक्षापछि एकैचोटि
ठुलो ठुलो परीक्षा,
ठुलो परीक्षा चैतमा कान्छ अब, त्यही भएर उहाँ शुक्रबारदेखि परीक्षा छ, त्यही भएर यहाँ पढ्दै हुनुहुन्छ।
खतरा परीक्षा, खतरा
हँ, खतरा परीक्षा? खतरा परीक्षा हो।
चैतमा नि है, पुस र चैतमा।
चैतमा। गाइस कतिका पाकेछ त भनेर हेर्नु पर्यो एकछिन, मजासँग पाक्दैछ। गाइस हेर्नु तरकारी पाकिसक्यो, अहिले तातो छ, हेर्नु होला। खिर पाक्दैछ। खिरमा म एक चम्मच घिउ राख्छु। अब ल म घिउ राख्दैछु, धेरै राख्दिनँ, एक चम्मच मात्रै राखिदिएको मैले घिउ। एक चम्मच घिउ राखिदिएँ मैले। यो काजु बदामहरू हालेको मन त पर्दैन होइन, हाम्रोमा कसैलाई पनि मन पर्दैन, त्यही पनि मैले थोरै लिएको छु। यसलाई मसिनो गरेर पाकिसकेपछि लास्टमा राख्छु। त्यसको चिनी निकाल्नु पर्छ, खिरमा चिनी चाहियो। हौ खिर पाक्दैछ, खिर अझै पाकिसकेको छैन भनेको अझै लतक्क लतक लतक बनाऊँ भनेको खिर। चामल चाहिँ यो टाइटिनको होइन, घरकै चामल हो, गाउँको मसिनो जिरा मसिनो नै हो। गाउँको चामलको मिठो हुन्छ, त्यही भएर मैले टाइटिन चामल लिएको छैन आज, घरकै चामल हो। अहिले त्यही भएर म अझै मजासँग पकाउनु पर्ने हुन्छ क्या चामललाई नि। फेरि यतापट्टि बाबुलाई खाना पाक्दैछ, बाबुको लागि भात पकाउँदैछु। बाबु फेरि यो खिर खाँदैन नि त मेरो बाबुले, कस्तो अचम्म छ, पुरी खान्छ रोटी खान्छ, एकदम मनपर्छ उसलाई पुरी रोटी। खिर भन्ने चिज उसलाई फेरि मन पर्दैन, बाफ्रे गाह्रो छ मलाई। मैले यसलाई चाहिँ यहाँ काटेर रेडी गरेर राखेको छु, अब यो एकछिनमा हाल्छु चाहिँ अब रेडी भयो है। म यसमा तपाईँको ड्राई फ्रुटहरू हालिदिन्छु। ड्राई फ्रुट नि अब के छ र, काजु र अनि बदाम मात्रै छ, नरिवल मैले ल्याएको छैन। किसमिस मलाई मन पर्दैन, त्यही भएर हल्का मात्रै राखिदिएको छु। पहिलो कुरा ड्राई फ्रुट राखेकै मन पर्दैन क्या खिरहरू, किन हो किन हो, ल सादै मनपर्छ भनेर हेरेको त केसर राखिदिउँ अलिकति भनेर हेरेको त केसरै सकिएछ। ल कस्तो मजासँग पाकेछ हेर्नुहोस् त खिर। ल बन्द गरिदिएँ मैले, ग्यास छोपेर राखिदिनु पऱ्यो। वाउ कति राम्रो भएको छ। अब मैले त भाँडा बसालेको छु कराई। अब यसमा चाहिँ तपाईँको पुरी बनाउनुपर्छ। पुरी मैले पुरीको लागि चाहिँ रोटी बेलेर रेडी गरेको छु। अब म पकाउन जाँदैछु। आफू एक्लै भएको कारणले होइन, स्ट्यान्ड राख्न मन लागेन, झ्याउ लाग्यो, त्यही भएर म एक्लै बेले, यसरी बेलेर राखेको छु। बस अब म पकाउन जाँदैछु। चेक गर्नलाई होइन, तेल मैले पुरी नै थोरै छ होइन, पुरी थोरै छ पकाउनलाई, त्यही भएर मैले तेल पनि थोरै राखेको छु होइन। तपाईँको चेक गर्छु, तेल अघि बसालेको हो, तातो कि तातेन भन्ने कुरा हो। ल तातेछ तेल, पछि त तेल तात्यो नि, त्यही भएर अब पुरीलाई राख्दैछु। धेरै छैन, थोरै छ पुरी, त्यही भएर मैले धेरै राखेको छुइनँ। हेर्नु होला कस्तो मजासँग पुर्याएको छ कि। मैले गाउँको बनाएको छु, तर गाउँको भइदिएको भए अहिले पुरी रातो भइसक्थ्यो, कस्तो मजाको रातो हुन्थ्यो। यहाँको पिठाको त सेतै हुने क्या।
किनेको पिठाको चाहिँ मलाई रातो मनपर्छ। हेर्नु होला।
किन नलिरहेको भनेको?
के
ब्याग मोबाइल।
ल हेर्नु, यो पनि कस्तो राम्रोसँग फुर्यो।
इक्जाम सकेपछि दिन्छु भनेको टाइम लाग्छ इक्जाम सकिनु। इक्जाम सकिन टाइम लाग्छ भनेको। मम्मी, इक्जाम सकिनलाई टाइम लाग्छ भनेको। ल्याऊ मोबाइल, ब्याग मोबाइल, ब्याग मोबाइल धोए।
हजुर हजुर,
ब्याग मोबाइल धोएर ल्याऊ है।
कति बोल्स्या, कति बोल्स्या?
ब्याग मोबाइल धोएर ल्याऊ है।
म त ल्याउँदिनँ अब त, एकैचोटि इक्जाम सकेपछि ल्याउने हो।
कति टाइम लाग्छ? नाइ है, म नाइ मम्मी, धोइ ल्याउने हो मोबाइल।
त्यसको इक्जाम आउन लागेको भएर मैले मोबाइल लुकाइदिएछु कि त्यसलाई दिएको छैन। अर्को मोबाइल बिग्रेर बनाउनु दिएको छु भनेको थियो, त्यही भएर मोबाइल मागे मागै छ मलाई। त्यसले मोबाइल दियो भने गेम खेल्न थाल्छ, गेम खेल्न थाल्छ, त्यही भएर नदिएको मैले मोबाइल लुकाइदिएछु। धेरै दिन धेरै भइसक्यो मोबाइल लुकाएको। कहिले कहिले दिन्छु, बनाउन दिएको लिएर आएको एकैछिन भन्छु, फेरि लुकाइदिन्छु गरेको छु कि त्यसलाई मैले अहिले। गाइस, मजासँग फुरेछ आज सबै। छिट्टो आउँछ, फुल्छ, डर लाग्छ। त्यो रातो भइदियो मजा आउँथ्यो। गाइज हेर्नु कस्तो मजासँग खाटो खाट पुरी फुलेछ। हेर्नु यहाँ कति बनाइसकेँ मैले फुलेको पुरी। अब सकिन लागिसक्यो, अब राख्ने कहाँ भन्ने सोचिरहेको छु अब। त्यही भएर मैले धेरै राखेको छुइनँ। हेर्नु होला कस्तो मजासँग फुलेको छ कि। गाउँको पिठो भइदिएको भए, मैले गहुँको बनाएको छु, तर गाउँको भइदिएको भए अहिले पुरी रातो भइसक्थ्यो, कस्तो मजाको रातो हुन्थ्यो। यहाँको पिठाको त सेतै हुने क्या, किनेको पिठाको चाहिँ मलाई रातो मनपर्छ। हेर्नु होला।
भनेको ब्याग मोबाइल,
के ल हेर्नु, यो पनि कस्तो राम्रोसँग फुर्यो।
इक्जाम सकेपछि दिन्छु भनेको टाइम लाग्छ इक्जाम सकिनु। इक्जाम सकिनलाई टाइम लाग्छ भनेको।
गाइज हेर्नु कस्तो मजासँग खाटो खाट पुरी फुलेछ। हेर्नु यहाँ कति बनाइसकेँ मैले फुलेको पुरी। अब सकिन लागिसक्यो। सोचिरहेको छु अब अर्को भाँडा निकाल्नु पर्ला जस्तो। धेरै पनि छैन त छैन, दुई तिनवटा मात्रै छ। तलबाट हेर्नु होला, लास्ट भइसकेको छ, अब एउटा मात्रै छ, सकियो गाइज। ल हेर्नु होला, पुरी पाकेर रेडी भयो। हेर्नु होला है, हेर्नु होला है। तपाईँको भिडियो यसरी, पुरीको भिडियो यसरी लिनु पर्यो। यो आजको खाना हो, हेर्नु होला। खिर पनि कति राम्रो बनेको छ, पुरी खिर टक्क देख्नु भएको छ हैन। यहाँ देख्नु भएको छ आलु, हरियो प्याज अनि मटरको तरकारी, अनि त्यसपछिबाट गएर खिर देख्नु भएको छ, पुरी देख्नु भएको छ। आज पुसे 15 पनि हो हैन, अनि चिसो चिसो थियो, अनि आज चाहिँ मैले खाइदिइहालौँ त भनेर बनाएको यो सबै चिजहरू हैन। अब एकछिनमा खानु पर्ला हैन, आँट पनि बन्न लागेको छ, बाबुको बाबा आउनु भएको छैन, कुर्नुपर्छ मैले एकछिन हैन। अब एकछिनमा खानु पर्ला गाइज। ल गाइज, यो चाहिँ मेरो भाग हो हैन। दुईटा पुरी राखेको छु, यहाँ तरकारी राखेको छु, अनि यहाँ चाहिँ खिर छ। अब म चाहिँ चेक गर्न जाँदैछु कस्तो भएको छ। मैले अहिलेसम्म खाएको छैन, चेक गरेको छैन। जाडो साह्रै छ, 8 बजिसक्यो। मैले खानालाई लगाएको छु, कस्तो छ चेक गर्नु पर्यो होइन। हेर्नुलाई खिर खाँदैछु। मिठो भएको छ खिर। गाइज, यो घाउले गर्दाखेरि मलाई खाना पनि अप्ठ्यारो भइरहेको छ। सर्क्यो।
सहीको स्वप।
तरकारी पनि
तरकारी पनि सकियो होला।
तरकारी मिठो भएछ गाइज। मैले जस्तो सोचेको थिएँ त्यस्तै भएको छ। ल गाइज, म भ्लग यहीँ, आजको भ्लग म यहीँ इन्ड गर्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु। फेरि नेक्स्ट भिडियोमा भेटौँ। सबैजनालाई बाई बाई, बाई बाई भन्नु ल। यो चाहिँ खाइसकेछ, यो चाहिँ खाइसकेर दाँत माझ्न लागिरहेको छ।
खाएको है। खाएको है।
अब खान लागिरहेको छु मैले। भिडियोमा चाहिँ बाई बाई गरेको कि बेबी।